किम्बो किमे माएर
गङ्गा जमुना र उसलाई खाँदै तर दिमाग पनि बन्द हुँदो रहेछ यो काममा बढी जान थालेपछि केही कुरा पनि आउँदैन दिमागमा।
हो र
के ल्याउनु भयो?
मकै खेतको
प्लाई लाउने कार्यक्रम यस्तै चल्दै हामी दुखी परिवारको जिन्दगी।
ओके साथीहरू, फेरि पनि तपाईँहरूलाई welcome छ मेरो नयाँ भ्लगमा। एकदमै दिनैभन्दा दिनै सम्झना पनि छ। अहिले हामी चाहिँ यहीँ गइरहेका छौँ। बाइकहरू तपाईँहरू क्लिप्सहरू के भएर यता यति झरेको।
ल गाइजहरू, अब तपाईँहरूले हेर्दै गर्नुहोला, हामी जाँदैछौँ। हामीहरूको यो सिमी जाजी गर्ने अब यहाँ पनि कति सिमी छ, यस्तै जाजी आजको यस्तै हो।
ल अनि यता
जाजी हुँदैछ सिलिङमा प्लाई लाउने कार्यक्रम यस्तै चल्दैछ। हामी दुखी परिवारको जिन्दगी शनिबारको दिन हामी
कसरी हो रोक्दैन भने तपाईँको 1000 हुन्छ कि
चिउन पाएको
के को सिमी हो र
के ल्याउनु भयो?
मकै खेतको सिमी मनपर्छ
मनपर्छ नि त, अनि के खानु?
हो र?
सिमी र मासु पकाएको
के को मासु हौ?
सुँगुरको।
आस लाग्दो रहेछ के आज पनि ल्याइदियो कि क्या हो?
अस्तिको नि हौ।
ए ल,
यहाँ त म सुतिरहनु रहेछु
किन के भएर
गलेर नि।
के मकै गोडी आज पनि?
मकै गएर के के गरे
ए
भोलिदेखि।
मकै नगर्नु एक दुई दिन, मकै नगर्नु एक दुई दिन।
किन?
भरे ल्याइदिन्छु। ल गाइजहरू, फेरि पनि तपाईँहरूलाई गुड मर्निङ, सेवारो नमस्कार अनि हार्दिक स्वागत छ भिडियोमा। कतिचोटि भन्नु नि यही बाटो हिँड्नु, कतिचोटि यही बाटोमा हार्दिक स्वागत छ भन्दै हिँड्नु। तपाईँहरूलाई बोर हुन्छ होला मेरो भिडियो देखेर, तर्सिनुहुन्छ होला, तर नतर्सिनुहोस्, हेर्नुहोस् अनि इन्टरटेनमेन्ट लिनुहोस् अरे नि त। त्यही छ जिन्दगानी, काममा जा आइज, अलिकति दिमाग पनि बन्द हुँदो रहेछ यो काममा बढी जान थालेपछि केही कुरा पनि आउँदैन दिमागमा, अनि बोल्नलाई पनि त्यत्रो शब्दहरू नै पो फुट्दैन त आजकल। के भएको, फ्री हुँदाखेरि चाहिँ यस्तो त्यस्तो भन्दै दिमाग चल्छ होइन। यो अरू काममा आते जाते गऱ्यो भने चाहिँ अलिक दिमाग बुझिएको महसुस हुन्छ। ल गाइजहरू, अब हामी त्यही छ काम गरिरहेछौँ। त्यो सिलिङमा प्लाई टाँसिरहेछौँ, तपाईँहरूले देखिराख्नु भएको छ। हस् त, हामी भेट्दै गर्नुपर्छ। ल है, फाइनली गाइज खाजा खाइयो, अब काममा लागिन्छ। पुरै बिहान आमै चिया त खल्लो पो हुँदो रहेछ।
बिहान बित्नु आँटो खाँदा खाँदा खाँदै एकदम रमाइलो छ। मेरो मन तिमीलाई। वाटर प्रुफ भइगएछ नि तपाईँको उता। अब त्यहाँ पानी चिप्लेको चिप्ले गर्छ।
कहाँ हुन्छ हौ?
यहाँ हौ।
वाटर प्रुफ भयो अरे।
धन्यवाद छ। अब हामी काममा लाग्छौँ, तपाईँहरू हेर्नु होला हामीहरूलाई। ल ल कि नल हौ आसे सर फेरि सुतेको गङ्गा जमुनालाई उसको आमाले यसरी थर्काउँछ नि त, गङ्गा जमुना मेमे उज्यालो पोखेर भनेर मैस उठ्दै गरी क्या। ल अब यहाँ हाम्रो काम यहाँ यति सकेर हामी अर्को ठाउँ जान्छौँ। ओके, तपाईँहरू हेर्दै गर्नु होला। राम काका कहाँ लाग्नुभयो फेरि बिहानै हातमा हात बाँधेर रामे काका। ल भाउजू, ओके बाई बाई। आजदेखि हाम्रो के भन्छ ऊ सकियो,
स्यालो त्यो हान्दैन, उता निकालेको छु।
भोलि पर्सि हान्ने।
भोलि अनि कहाँ जाने आज?
हामी गएको मलामी, टिकाको मलामी गएको। ल
त्यहाँ त मुनि पो बस्छ।
बिजुली बलेको होला मै आउने पुतली बेलैमा भयो। अब यो कसरी रेकर्ड बन्द गर्नु? पक्रेको पक्रेकै आम्मामा कुहिरोले के देखिँदैन त हौ।
दुईजनासँग झार्नै एउटा लौटीबामै
हो र अर्को चाहिँ हो यो। ल है फाइनल्ली गाइजहरू, यहाँ पानी परेर बिजोग भयो, काम ठम्मै बनाइदियो। त्यहाँनिर तिनजना इन्जिनियरहरू हुनुहुँदो रहेछ। पुरै यहाँको लेखाजोखा भइरहेको हामी देख्न सक्छौँ गाइजहरू। यता हामी चाहिँ फिल्म हेर्दैछौँ घर जाऊँ भन्ने, तपाईँहरूले हेर्नुभयो कि भएन? यो डायलगहरू साह्रै टिकटकमा भाइरल भएका हुन्, फेरि कपिराइट लाग्छ होला हौ। फिल्म हेरेर दिन कट्यो, आज जाडो छ। ल फाइनली गाइजहरू, अब
मलाई पनि देखा नि, फेरि एक्लै गर्छन् मौसमीले मलाई देख्न लागेको गर्दैन गर्छ मात्रै अरे।
ल अब चाहिँ पानीले गर्दा काम गर्नै पाइएन, एकदम दुःखद छ यहाँ खबर होइन। त्यसैले घर लाग्यो, भर्खरै पानी परेर रहेर घर हिँडेको। हाम्रो काकाको घर। काका के छ हौ?
हजुर, यस्तै छ नाम्लो खुर्पा
अरू
अरू हेरौँ न, गला खाएर भर्खर आउँदै गरेको।
ए अनि खै हामीलाई चाहिँ छैन। ए त्यही भएर पो रहेछ त होइन। गाह्रो छ नि, गाह्रो मात्रै होइन महा गाह्रो छ। जाडो छ गाइजहरू पुरै, हामीलाई त जाडो भइरहेछ। झापामा बस्ने साथीहरूलाई चाहिँ पुरै यतिखेर उखर मौलो भएर होला होइन, के गरौँ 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 भएर होला। हामीलाई चाहिँ मस्त छ, अलिअलि भिज्यो कि अनि जाडो जाडो भइरहेछ। त्यही हामीले एक एक गिलास मात्रै रक्सी खायौँ, धेरै खायौँ न, त्यो पनि 3 पाने। ल आशैलाई पर्खिनु। ओके फाइनली गाइज, फाइनली घर आइपुग्यो। के भन्छ, आज अलिक पानी परेर बने जस्तो काम भएन, घरमै अहिले घर आइपुग्यो। अब केही क्षण पछाडि फेरि त्यहीँ पर हाम्रो भाउजूकोमा खाना खाने आज निम्तो छ, त्यहाँ जानुपर्ने। अहिले लगभग साँझ साँझ पर्दैछ। म रुममा आएर कोठामा आएर बसिरहेको छु। आमा बाहिर भात तिउनको तयारी गर्दैछिन्। ल यस्तै चल्दैछ गाइजहरू, पुरै अब आनन्द हुन्छ कि यसरी सुत्दाखेरि। अनि म ढल्किरहेको छु, निद्रा पनि लाग्नु लाग्नु खोज्दैछ। श्रुति सम्वेकमा मैले हाम्रो एकसरको माया भन्ने जीएस पौडेलको त्यो सुन्दै थिएँ। तपाईँहरू समक्ष फेरि आएर अलिकति गफ हान्नु मन पर्यो। अब तपाईँहरूले गाउँको भिडियोहरू अति नै हेरिसक्नुभयो है। मैले भ्लग गर्नु थालेको पनि करिब एक वर्ष हुन हुन लाग्यो। अब ग्रो भनेको अब यसलाई त्यति उपलब्धिमूलक मान्न सकिँदैन, किनभने अब हुन त सिक्दै बनाउँदै गर्दै होइन, कति अब कन्टेन्टमा काम गर्नु पाइँदैन हाम्रो। अब यो मात्रै नभएर यता अर्को पनि काम गरेर हातमुख जोड्नुपर्ने हुन्छ। नभए धेरै नै यति बेला धेरै राम्रो राम्रो भिडियोहरू आउँथ्यो होला भनौँ न सर्टकटमा भन्दा। त्यस्तै चल्दैछ, तपाईँहरूले सपोर्ट गरिदिनु होला, मेरो विशेष अनुरोध। अनि अब कन्टिन्यू त जहिलेसम्म अब यो टेक्नोलोजी रहन्छ तहिलेसम्म कन्टिन्यू त भइ नै रहन्छ। जति नै व्यस्त भए पनि स्टप चाहिँ हुँदैन, म तपाईँहरू समक्ष आइरहन्छु। बरु पातलो भिडियो आउला, यसमा शङ्का हुनसक्छ, तर स्टप अथवा रोकिने काम चाहिँ हुँदैन। पातलो भिडियो पनि यही मौसमले गर्दा बत्ती नआउने अनि के अरे नेट जाने, त्यही कारणले मात्रै हो। होइन भने मेरो डेली लाइफ तपाईँहरूले देखिरहनु पाउनुहुन्छ, गाउँघरको दुःख सुखका तरेलीहरू हेर्न पाउनुहुनेछ, यसमा शङ्का छैन। त्यस्तै छ अब जिन्दगीहरू होइन, कहिले उकाली कहिले ओह्राली, सबैको एउटै हो। कोही कहाँ कोही कहाँ, कोही राम्रो ठाउँमा बसेर सङ्घर्ष गर्दै होला, कोही हामी जस्तै ढुङ्गा मुढाको सङ्घर्ष गरिएला होइन, त्यो आफ्नो ठाउँमा छ। तर जस्तो सुकै जे भए पनि काम गरेपछि कुनै पनि सजिलो चाहिँ हुँदैन। जस्तो घुम्ने चेयरमा बसेर गर्दा पनि अनि बेल्चै हान्दा पनि आफ्नो ठाउँमा कामको आफ्नै विशेषताहरू छन्, तिनीहरूसँग हामी जुधिरहेको हुन्छौँ, लडिरहेको हुन्छौँ होइन। सबैको त्यही नै छ भनौँ न होइन, तपाईँहरूको पनि त्यही, मेरो पनि त्यही, यस्तै छ। ल अब हामी एकछिनमा खाना खानु जाँदा भेट्छौँ। अहिलेलाई यति। मैले अहिले तत्काल चाहिँ पढिरहेको किताब यो हो, एक अनि शून्य। यो चाहिँ पाश्चात्य दर्शनको चर्चा छ यसमा। यो दर्शन विषय बुझ्न निकै गाह्रो हुँदो रहेछ, मेरो त्यो यसले भ्याइरहेको छैन। अब हुन पनि कति नै पढेको र हामीले बेसिक लेभलमा होइन, कक्षा 10 नै हो, त्योभन्दा धेर पढिएको छैन, त्यही भएर बुझ्न पनि गाह्रो भएको होला। अप्ठ्यारो अप्ठ्यारो शब्दहरू हुँदो रहेछन्। तपाईँहरू कतिको पढ्नुहुन्छ कमेन्ट गर्नुहोला, अनि पढ्ने जतिले कमेन्ट गर्नुहोला, अनि नपढ्ने जतिले पनि कमेन्ट गर्नुहोला। र आफ्नो फाइदा बेफाइदाहरू पनि मिल्छ भने, तपाईँहरूसँग समय छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। लाग्यो भात खानलाई गएको है आमा, भात खानु गएको ल। ल आइयामै खुट्टा ठोक्यो नि त। लगाइजहरू लाग्यो, अँध्यारो होला, मलाई तपाईँहरूले देखिराख्नु भएको छ छैन होइन, लाइट बालेको छुइनँ मैले, एकछिन म लाइट बाल्छु। यहाँ छ मसँग अर्को फोन पनि अरे नि त। त्यस्तै छ गाइजहरू जिन्दगीहरू होइन। अब कहिले हाँसो कहिले खुसी, जिन्दगीको सबैभन्दा अभिन्न अङ्गहरूमध्ये यिनीहरू हुन् जस्तो मलाई लाग्छ है। किनभने मान्छेको जिन्दगीमा दुःख सुख हाँसो खुसीहरू बिना पक्कै पनि हाम्रो जिन्दगी एकदमै चिनी बिनाको चिया जस्तै महसुस हुन्छ होला भन्ने लाग्छ मलाई। त्यस्तै छ। त्यसैले दुःख सुखसँग लड्दै पढ्दै जुझ्दै जे जस्तो गर्दै भए पनि हामीले जिन्दगी जिइरहेको छौँ, यसमा नै हामी गर्व गर्नुपर्छ होइन। ल अब हामी उता भेट्छौँ, अहिले रात पर्यो है त।
ओके फाइनली गाइज, अहिले चाहिँ म उकालो लाग्दैछु। एकदमै ढिलो भइसकेको छ होइन समय चाहिँ। आज नसोचेको गरी सुत्यो, अलिक धेरै बेरसम्म सुतिएछ, त्यही भएर ढिलो भइरहेछ। म भिडियो पनि बनाउन गइरहेको छु। यस्तै छ गाइजहरू। दारिनी डाँडाको उकालो म अहिले चढ्दैछु। यो डाँडालाई चाहिँ दारिनी डाँडा भन्छ। अब गाह्रो छ हौ जिन्दगीमा,